नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु। र आज यो डाटा राख्नुभन्दा अगाडि तपाईहरु सबैलाई फेरि म एउटा ज्ञात गराउन चाहन्छु कि कोभिड अझै पनि सकेको छैन र हाम्रोमा आए दिन केसेसहरू आइरहेको छ। कोही बेला ज्यादा आउँदैछ, कोही बेला कम्ती आउँछ, तर केसेस आइरहेको छ अनि एक्टिभ केसेस पनि हाम्रोमा धेरै नै छ सिक्किममा। सो त्यसले गर्दाखेरि सबैजनालाई हामी हेल्थ डिपार्टमेन्टको तर्फबाट यही आग्रह गर्न चाहन्छु कि कोभिड एप्रोप्रिएट बिहेभियर सही प्रकारले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर एकचोटि बुझौँ हामी सबैजना के रहेछ भनेर। एक नम्बरमा तपाईँको मास्क सही प्रकारले सही तरिकाको मास्क लाउने आउँछ, जस्तो कि टुटेको फाटेको पुरानो मास्कहरू लाउनु भएन अनि स्पेसली भ्याल्भ रेस्पिरेटर भएको मास्क लाउनु भएन। यो रेस्पिरेटर भ्याल्भ भएको मास्कले के हुन्छ, तपाईँलाई मात्र प्रोटेक्ट गर्छ सास तान्दा, तर सास छोडेर जान्छ। यदि तपाईँको जिउमा भाइरस छ, कोभिड पोजिटिभ हो, तपाईँलाई थाहा भएन, तपाईँले अरूलाई यो भाइरस चाहिँ सङ्क्रमित गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो खालको मास्कहरू लाउनु भएन। र कतिजनाले के गर्नु भएको रहेछ, मास्कमा दुलो बनाएको रहेछ, त्योहरू गर्नु भएन, अलिकति बदमासी भयो, यो तपाईँको यो खालको गर्नु भएन। सो यो सबै कुरा बुझ्नु पर्यो। 3 प्लाई मास्कै हुन्छ राम्रो, अनि यो कुरामा हामीले बुझ्नुपर्ने हुन्छ। अनि मास्क लाउँदा सही तरिकाले नै चाकुदेखि नाकसम्म डल्लै छोपेको हुनु पर्यो। अनि यसको पछि तपाईँको 2 नम्बरमा हात साबुन पानी लगाएर नै बारम्बार धुनुपर्ने हुन्छ। साबुन पानी नभएको खण्डमा मात्रै सेनिटाइजर लगाएर सेनिटाइज गर्नुपर्ने हुन्छ। अब यो भनिन्छ कि हात 2-2 घन्टामा एक खेप धुनु भनेर भन्छ, तर त्यति पनि पोसिबल भएन भने हामीले जति बेला मौका पाउँछ हात चाहिँ धोएको राम्रो, र जति बेला पनि हात मैला हुन्छ त्यति बेला साबुन पानी लगाएरै मारेर राम्रोसँग 20 सेकेन्डभन्दा ज्यादा टाइम लगाएर धोएको राम्रो। अनि सेनिटाइज चाहिँ कति बेला गर्नु भन्दाखेरि तपाईँको साबुन पानी नभएको खण्डमा, तर हात एकदमै ज्यादा मैला छ भने चाहिँ सेनिटाइजरले काम गर्दैन। त यसको पछि फेरि के छ भन्दाखेरि आँखा, नाक अनि मुख छुनेदेखि आफूलाई आफूलाई जोगाउनु पर्ने हुन्छ। सो यो पनि हामी एकदमै भुलिनु भएन, आँखा, नाक अनि मुख छुने, किनभने हामीले हात मिलाउँदा कोही बेला हातले कहीँबाट छुएको हुनसक्छ, केही सामान झिकेको हुनसक्छ, तर हामीले सामान कहाँ राख्दैछ, त्यहाँ भाइरस छ, त्यो मोबाइलमा लागिहाल्यो तपाईँको सपोज इक्जाम्पल तपाईँले त्यो मोबाइल छुनुहुन्छ, फेरि आफ्नो आँखा, नाक, मुख कहीँ न कहीँ गर्दा कसरी मारी पठाउनुहुन्छ, छुई पठाउनु, त्यति बेला लाग्न सक्छ, बडीमा भाइरस एन्ट्री गर्न सक्छ। सो यसको पछि तपाईँको फिजिकल डिस्टेन्सिङ जति सक्दो राखेको त्यति राम्रो, जुन चाहिँ 2 गजका दूरी भन्छ, जति मेन्टेन गरेको त्यति राम्रो। यसको पछि फेरि तपाईँको वेल भेन्टिलेटेड रुम छ 5औं नम्बरमा। जब मिटिङ गर्नुहुन्छ, तपाईँहरू कहीँ बस्नुहुन्छ, अफिसमै बस्नुहुँदैछ, जमघटहरू गर्दा खिड्की दैलोहरू खोलेर हावादार रुम, हावाको आदान प्रदान भएको रुम हुनु पर्यो। सो यो कुराहरू अलिकति याद गर्नुपर्ने हुन्छ। त्यहाँदेखि फेरि यसको पछि तपाईँको सिम्टोमेटिक आएको खण्डमा, तपाईँको कुनै सिम्टम्स पनि देखेको खण्डमा चाहिँ तपाईँले चाहिँ टेस्ट गर्नु आउनुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रोमा निःशुल्क टेस्ट भइरहेको छ, तपाईँ सब सेन्टर लेभलमा जानुहोस्, उहाँहरूकोमा छ, हामीले किटहरू दिएको छ, उहाँले एटलिस्ट ऱ्याट टेस्ट भए पनि गर्ने, सबै सिम्टोमेटिक छ, सो उहाँले एउटा एसेसमेन्ट गर्छ। सो यो प्रकारले तपाईँले हेर्नुहोस् र गरिदिनुहोस्। अब तपाईँ भन्नुहुन्छ हामी मणिपाल जान्छौँ भने त्यसमा हामीलाई केही उयो छैन, तपाईँ जानु सक्नुहुन्छ, त्यहाँ एउटा सर्टेन फिस लिन्छ, त्यो तिर्न सक्नुहुन्छ। यसको पछि तपाईँको प्राइमरी कन्ट्याक्टको कुरा छ। प्राइमरी कन्ट्याक्टले हेर्नुहोस् अनिवार्य रूपले 7 दिनमा टेस्ट गर्नै पर्ने हुन्छ, किनकि धेरै प्राइमरी कन्ट्याक्टहरू हाम्रो यस्तो छ अहिलेसम्म कि 7 दिनमा टेस्ट गर्दा पाएकोहरू छ, धेरै नै पोजिटिभ आउनु हुँदैछ। सो एकजना पोजिटिभ आउँदाखेरि कोही बेला 200 जनासम्म प्राइमरी कन्ट्याक्ट हुन्छ, कोही बेला 2 जना हुन्ला, कोही बेला 200 जना पनि हुनसक्छ। अन एन एभरेज 40 to 50 जना हाम्रो बसि नै रहेको छ। सो यो कुराले हामीहरू बुझ्नु पनि पर्ने हुन्छ। सो यो सबै कुराहरू तपाईँले फलो गरिदिनुहुन्छ, कोभिड एप्रोप्रिएट बिहेभियर एउटा असल नागरिकको भूमिका निभाइदिनुहुन्छ भनेर तपाईँहरूबाट यही एउटा आशा राख्न चाहन्छ हामीले। र अब अघि बढ्दै म तपाईँहरूको डाटा राख्न चाहन्छु। र हाम्रोमा आजसम्मको टोटल नम्बर अफ टेस्ट कति भएछ भन्नुपर्दाखेरि 2,75,829 जना टेस्ट गर्नुभएको छ। यसभित्रबाट 32,449 जना कन्फर्म केसेस छ र यो कन्फर्म केसेसबाट 31,523 जना रिकभरी भएको छन्, 406 जनाको डेथ भएको छ अहिलेसम्म, अनि 341 जना आउट माइग्रेटेड पनि हामीले देखिन्छ। र अहिले एट प्रेजेन्ट एक्टिभ केसेस अघि मैले भन्दै थिएँ धेरै नै छ भनेर 179 जना, 179 केसेस अझै पनि सिक्किममा छ, विभिन्न हस्पिटलमा, विभिन्न सेन्टर्समा अनि होम आइसोलेसनमा बसिरहनु भएको छ। सो यो कारणले हामी यो बुझ्नुपर्ने हुन्छ। र अब आइसियुको कुरा गर्नु पर्यो भने हाम्रो एसटिएनएममा एकजना भर्ती हुनुहुन्छ, सिआरसी 2 जना, सबै एडल्टै हुनुहुन्छ। सो त्यहाँ भर्ती हुनुभएछ र आज एसटिएनएमबाट एकजना डिस्चार्ज हुनुभएको छ। यसो गर्दाखेरि अब एसटिएनएममा हाम्रो 7 जना अहिले ट्रिटमेन्ट लिएर बसिरहनु। यो 7 जनामा एउटा चाहिँ तपाईँको 18 वर्षदेखि सानो उमेरको। सो सिआरएसमा 5 जना छ अनि नाम्चीमा 1 जना छ। सो यसो गर्दाखेरि गेजिङमा छैन, किन गेजिङमा 2 जना डिस्चार्ज भएको छ। सो उहाँ यस्तो प्रकारले ट्रिटमेन्ट लिएर बसिरहनु भएको छ। अनि अहिले नाम्ची जेलमा हाम्रो 73 जना अझै पनि हुनुहुन्छ। होम आइसोलेसनको कुरा गर्नु पर्दाखेरि साउथ डिस्ट्रिक्टबाट 2 जना डिस्चार्ज भयो, नर्थबाट छैन, वेस्टबाट 11 जना भयो, रुरल इस्टबाट 3 जना, अर्बन इस्टबाट 4 जना डिस्चार्ज भयो। यसो गर्दाखेरि एट प्रेजेन्ट हाम्रो साउथ डिस्ट्रिक्टमा 10 जना छ, नर्थमा 1 जना छ, वेस्टमा 20 जना, रुरल इस्टमा 41 जना अनि अर्बन इस्टमा 21 जना अझै पनि होम आइसोलेसनमा आफ्नो टाइम काटेर बसिरहनु भएको छ। सो उहाँको एउटा सर्टन टाइम कम्प्लिट भएपछि हामी अटोमेटिक उहाँलाई डिस्चार्ज गर्ने गर्छ। र यदि तपाईँले अब यस्तो हुन्छ बिचमा गएर टेस्ट गर्छु भन्यो भने खासमा टेस्ट नगर्दा पनि हुन्छ र तपाईँको त्यस्तै पऱ्यो केही काम छ भनेर गर्नुभयो अरे त तपाईँको फेरि पोजिटिभ आयो भने फेरि तपाईँको त्यो आइसोलेसन पिरियड बढेर जान्छ। त्यो यो कुरा अलिकति तपाईँले बुझ्नुपर्ने हुन्छ। र हाम्रोमा टेस्टिङको कुरा गर्नु पऱ्यो भने हिजो मात्रै हाम्रोमा 220 जना टेस्ट गरेर यसमा 138 जना आरटिपिसिआर गर्दा 5 जना पोजिटिभ आयो, ट्रुनेटमा 1 जना गर्दा कोही पोजिटिभ आएन, 81 जना ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा 1 जना पोजिटिभ। यसो गर्दा हाम्रोमा 6 जना हामीले केसेसहरू पोजिटिभ पाएका छौँ। र 6 जना कहाँ कहाँबाट छ? इस्टबाट 5 जना, साउथबाट 1 जना। यसो गर्दा 6वटा केसेस त हाम्रोमा छ। तर अहिले म तपाईँलाई फेरि यो एड्रेसमा भन्दाखेरि अरू डिस्ट्रिक्टको पनि छ, किनभने त्यहाँबाट यहाँ रिफर भएर एसटिएनएम गर्दा इस्ट डिस्ट्रिक्ट भनेर हालेको हुन्छ। सो न्यू रिकभरिज राम्रो छ हाम्रो, 22 जना, 98.2% रिकभरी रेट भयो अनि 2.7% पोजिटिभ रेट छ। सो यसो गर्दाखेरि अब तपाईँहरूको अगाडि म यो 6 जना कहाँ कहाँबाट पोजिटिभ आएको रहेछ डिटेल्स राख्न चाहन्छु। पहिला एसटिएनएमबाट आएको कुरा गर्न चाहन्छु। सोरेङ देथाङ वेस्ट सिक्किमबाट 1 जना पोजिटिभ आउनु भएको छ, 5 माइल हाउसिङ कलोनीबाट 1 जना हुनुहुन्छ, रादोङ बत्तीसबाट 2 जना, और लोवर मल्ली नियर तातङ जेएचएस वेस्ट सिक्किमबाट 1 जना पोजिटिभ आउनु भएको छ, उहाँ सिआरएसको अन्डरमा आउनुभएको। ऱ्यापिड एन्टिजेन टेस्टको कुरा गर्नु पर्दाखेरि साउथ सिक्किमको मल्ली बजारबाट 1 जना पोजिटिभ आउनु भएको छ। यसो गर्दाखेरि 6 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ, 5 जना आरटिपिसिआरमा अनि ऱ्याटमा 1 जना। सो यो यहाँ भयो। र राम्रो कुरा आज हाम्रोमा यहाँ डेथको कुनै डिटेल्स छैन। र अब सिधै म तपाईँलाई भ्याक्सिनेसन डिटेल्स तपाईँको राख्न चाहन्छु। र फर्स्ट डोज लाउने हाम्रोमा 57 जना आउनु भएको थियो हिजो मात्र, त्यसले गर्दा 5,25,311 जनाले फर्स्ट डोज लगाइसक्नुभयो, 101.60% कम्प्लिट भएको छ पर्सेन्टेजमा। सेकेन्ड डोज 581 जना लाउँदाखेरि 4,77,458 जना लगाइसक्यो, 92.35% हाम्रोमा कम्प्लिट भएको छ। सो उहाँहरूले भ्याक्सिन लाउनु भएको छ। भ्याक्सिन लाउनु त तपाईँको हेर्नुहोस् यस्तो छ कि तपाईँलाई अझै बचाउँछ भ्याक्सिन लगाएपछि। आफ्नो टाइम पुग्दा भ्याक्सिन लाउनु आउनुपर्छ। तपाईँहरू फर्स्ट डोज कोही लाउनु भएको छैन अझै पनि आउनुहोस्, किनकि अहिले जुन चाहिँ हामीले हेर्दैछ, न्युजमा हेर्दैछ, के हेर्दैछ, सायद कुनै थर्ड वेभमा निकै साह्रो पार्नु पनि सक्ला, नसाह्रो पार्नु पनि सक्ला, तर भए पनि हामी यो भन्छ नि तपाईँको prevention is better than cure. So आफूलाई आफूलाई सबै प्रिभेन्ट गर्नुको लागि भ्याक्सिन लगाए टाइममा आएर त्यो राम्रो कुरा हो। सो त्यसले गर्दा तपाईँलाई भ्याक्सिन लगाइदिनुहोस्। सरकारले भ्याक्सिन एकदम निःशुल्क तपाईँलाई दिइरहेको छ। सो यसमा कुनै पनि प्रब्लम छैन। तपाईँले आफ्नो एउटा आधार कार्ड लिएर आउनुपर्ने हुन्छ, तपाईँले टेस्ट गर्नु त्यहाँनिर आएर भ्याक्सिन लाउनु पर्ने हुन्छ। सो यति तपाईँले गरिदिनुहोस्। यति हो तपाईँको आशाकोबाट तपाईँले टाइमिङ चाहिँ बुझिदिनुहोस् एकचोटि। सो यसको पछि के हो भन्दाखेरि भ्याक्सिन लगायो भने तपाईँको अर्को फाइदा के छ, तपाईँलाई एकदमै यो बिमारले साह्रो पारेर चाप्नुदेखि तपाईँलाई बचाउँछ अनि ज्यान गुमाउनुदेखि पनि बचाउँछ। तर कोभिड लाग्नुदेखि त बचाएन नि तपाईँको, त लागेपछि तपाईँले अरूलाई पनि फैलाउन सक्छ। त्यसले गर्दाखेरि अरूलाई फैलाउँछ कि भनेर या तपाईँलाई लाग्न सक्छ भनेर कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नुपर्नेछ। आज मैले बुलेटिनको अगाडि नै कोभिड एप्रोप्रिएट बिहेभियरको बारेमा तपाईँले अझै स्पष्ट रूपले बुझोस् भनेर राखेको छु। सो यो कुरा तपाईँले एकदमै फलो गरिदिनुहोस्। अनि कोभिड एप्रोप्रिएट बिहेभियर हामीले असल नागरिकको रूपमा फलो गऱ्यो भने हामीले एक एकजना हामी आफैले फलो गऱ्यो भने हामी आफै इन्डिभिजुअल रूपमा सुरक्षित बस्न सक्छ। अनि जब हामी सुरक्षित बस्छ हामीले हाम्रो सबसे प्यारो घर परिवारलाई हामीले सुरक्षित राख्न सक्छ। अनि जब घर परिवार सुरक्षित बस्छ हाम्रो गाउँ समाज हामीले सुरक्षित राख्न सक्छ। चारैतिरको सबले यस्तो प्रकार सोचेर एकजुट भयो भने अनि हाम्रो सबैले एकजुट एकै प्रकारले सोच्यो भने हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन यही राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।